आजको यस गहिरो अध्ययनमा स्वागत छ। आज हामी आज हामी एउटा यस्तो विषयको भित्री तहसम्म पुग्दैछौँ जसले हाम्रो दैनिक चिया गफदेखि लिएर देशको सिङ्गो भविष्यसम्मलाई प्रत्यक्ष प्रभाव पार्छ।
हजुर। एकदमै गम्भीर विषय छ आजको।
हो नि। आजको हाम्रो मुख्य विषय रहेको छ नेपालको राजनीति र सुशासन, खासमा परिवर्तनका वाचा र व्यवहारको यथार्थ।
पक्कै नै यो सुन्दैमा जति गम्भीर लाग्छ, यसको वास्तविकता झन झन निराशाजनक छ भनौँ न।
भीषण 2007 सालको प्रजातन्त्रदेखि 2072 सालको सङ्घीय संविधानसम्म आइपुग्दा नि हामीले धेरै ठूला व्यवस्थागत परिवर्तनहरू देख्यौं।
धेरै नै देख्यौं।
तर एउटा प्रश्न सधैँ उठ्छ नि, यति धेरै व्यवस्थाहरू फेरिँदा पनि आम नागरिकको अवस्था किन फेरिएन त?
यो नै सबैभन्दा ठूलो र पेचिलो प्रश्न हो।
आज हामी यही प्रश्नको उत्तर खोज्नेछौँ र आजको हाम्रो यो सम्पूर्ण छलफलको आधार दार्चुला बहुमुखी क्याम्पसकी विद्यार्थी बसन्ती बोहराले लेख्नु भएको एउटा अत्यन्तै सटिक र विश्लेषणात्मक लेख रहेको छ।
म त साँच्चै नै छक्क परेँ। एउटा विद्यार्थीको दृष्टिकोणबाट आएको यो विश्लेषण कति गहिरो छ।
एकदमै।
यति युवा अवस्थामा नै राज्य प्रणाली, नीति निर्माण र त्यसको कार्यान्वयनको बीचमा रहेको विशाल खाडललाई यति सूक्ष्म ढङ्गले केलाउनु चान्चुने कुरा होइन नि।
हो त नि। यसले हाम्रो नयाँ पुस्ता देशको अवस्थाप्रति कति सचेत र विश्लेषणात्मक बन्दैछ भन्ने पनि देखाउँछ।
पक्कै। उहाँको यो प्रयास र वैचारिक स्पष्टताको त उच्च प्रशंसा गर्नै पर्छ।
र छलफलमा प्रवेश गर्नु अघि म एउटा महत्त्वपूर्ण जानकारी पनि गराउन चाहन्छु।
हजुर।
आजको यस स्रोत सामग्रीमा नेपालका विभिन्न राजनीतिक दल, नीति र हालैका राजनीतिक घटनाक्रमहरूबारे निकै गहिरो र अलि कडा नै चर्चा गरिएको छ।
हो, लेखले कसैलाई छोडेको छैन।
तर यस गहिरो अध्ययनमा प्रस्तुत हुने सबै तथ्याङ्क, विचार र विश्लेषणहरू मूल लेखिका बसन्ती बोहरा र उहाँको अनुसन्धानका हुन्। हामी यहाँ कुनै पनि राजनीतिक दल वा विचारको पक्ष वा विपक्षमा उभिने छैनौं।
एकदम स्पष्ट कुरा। हाम्रो उद्देश्य भनेको त केवल यो सामग्रीले उठाएका गम्भीर विषयवस्तुहरूलाई निष्पक्ष रूपमा प्रस्ट्याउनु मात्र हो।
हजुर, यो जटिल राजनीतिक परिदृश्यलाई अलि सरल बनाएर यसको अन्तर्यमा लुकेका कुराहरू बाहिर ल्याउने हाम्रो प्रयास हुनेछ।
त्यसो भए सुरु गरौँ न त।
सुरु गरौँ। यो सामग्रीको सुरुवात नै एउटा निकै सुन्दर बिम्बबाट भएको छ है। राजनीति र सुशासनलाई एउटै सिक्काका दुई पाटाको रूपमा प्रस्तुत गरिएको छ।
निकै सटिक तुलना।
राजनीतिले राज्य सञ्चालनको मार्गचित्र र नीति तय गर्छ भने सुशासनले त्यसलाई न्यायपूर्ण र पारदर्शी ढङ्गले कार्यान्वयन गर्छ।
हजुर।
तर प्रश्न के उठ्छ भने नि, नेपालको सन्दर्भमा यो सिक्काको सुशासन भन्ने पाटो सधैँ मधुरो र नदेखिने किन हुन्छ त?
यसको जवाब खोज्न हामीले अलिकति इतिहासतर्फ नै फर्किनुपर्ने हुन्छ।
इतिहास भन्नाले?
यो विश्लेषणले देखाएअनुसार ऐतिहासिक रूपमा नेपालको राजनीति सधैँ आन्दोलन, क्रान्ति र सम्झौताको वरिपरि मात्रै रुमल्लियो।
हजुर, राणा शासनको अन्त्यदेखि लिएर
पञ्चायतको उदय र पतन, त्यसपछिको 10 वर्षे सशस्त्र सङ्घर्ष
अनि पछिल्ला ठूला जनआन्दोलनहरू।
हो। यी सबै घटनाक्रमले नेपाली समाजलाई राजनीतिक रूपमा अत्यन्तै सचेत त बनायो, तर संस्थागत सुशासनको विकास गर्ने फुर्सद वा भनौँ इच्छा शक्ति नै राजनीतिक नेतृत्वमा कहिल्यै देखिएन।
तर एकछिन पर्खनुहोस् है, के साँच्चै राजनीति भनेको सत्ता प्राप्तिको खेल मात्रै हो त? आन्दोलनका बेला त सिद्धान्त र जनताका अधिकारका कुरा निकै चर्को रूपमा उठ्छन् नि।
उठ्छन्, सिद्धान्तका कुरा पक्कै भए, तर जब ती क्रान्तिहरू सफल भएर नेतृत्व सत्तामा पुग्यो नि, त्यसपछिको अभ्यास कस्तो भयो भनेर यहाँ विश्लेषण गरिएको छ। राजनीति भन्नासाथ कसरी सत्तामा पुग्ने, कसरी गठबन्धन बनाउने र
कसरी सरकार टिकाउने।
ठ्याक्कै त्यही गणितीय जोड घटाउमा मात्रै सीमित हुन पुग्यो।
भनेपछि सुशासन भन्ने कुरा त
केवल सरकारी कार्यालयका लामा लामा प्रतिवेदनहरू र चुनावका बेला भोट माग्न दिइने नाराहरूमा मात्र खुम्चियो।
सायद त्यही भएर होला अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको दोस्रो चरणको अभ्यासमा आइपुग्दा नि राजनीतिमा एउटा नयाँ तरङ्ग देखिएको छ।
हजुर, अहिलेको माहौल निकै फरक छ।
पुरानो स्थापित दलहरू र नयाँ उदाउँदै गरेका शक्तिहरू वा स्वतन्त्र उम्मेद्वारहरू बीचको प्रतिस्पर्धा निकै रोचक मोडमा पुगेको छ नि। यो नयाँ उदयलाई चाहिँ स्रोत सामग्रीले कसरी हेरेको छ?
यो निकै महत्त्वपूर्ण पाटो हो। यो जुन नयाँ र पुराना शक्तिहरूबीचको प्रतिस्पर्धा छ नि, यो केवल सत्ता प्राप्तिको सामान्य लडाईँ मात्र होइन।
अनि के हो त?
यो त वर्षौंदेखि जरा गाडेर बसेको कुशासन, ढिलासुस्ती र भ्रष्टाचार विरुद्धको एउटा बलियो जनविद्रोहको संकेत हो।
मानिसहरू वाक्क दिक्क भएर।
एकदम। राजनीतिमा पुस्तान्तरण र विचारान्तरणको बहस अहिले जति चर्किएको छ नि, त्यसले एउटा स्पष्ट सन्देश दिएको छ।
के सन्देश?
आम मानिस अब खोक्रा भाषण सुन्न तयार छैनन्, उनीहरू परिणाम खोजिरहेका छन्।
त्यसो भए त्यो परिणाम भनेको के हो त? पक्कै पनि सुशासन नै होला।
सुशासन बाहेक अरू के नै हुन सक्छ र?
मैले यो स्रोत सामग्री पढ्दा एउटा कुराले एकदमै ध्यान खिच्यो है। सुशासन भनेको कुनै अमूर्त वा हावाको कुरा मात्रै रहेन रहेछ।
हजुर।
यसका त मुख्य चारवटा कन्क्रिट आधारहरू नै हुँदा रहेछन्। विधिको शासन, पारदर्शिता,
जवाफदेहिता र जनसहभागिता।
हो, हाम्रो संविधानको धारा 51 खले त यसलाई राज्यको प्रमुख नीतिका रूपमै स्वीकार गरेको रहेछ नि।
कानूनमा त कति राम्रा कुरा लेखिएका छन्, कति।
तर कागजमा लेखिएका यी चार स्तम्भहरू व्यवहारमा कतिको बलिया छन् त?
दुखद कुरा भन्नुपर्छ, यी चारवटै स्तम्भहरू निकै मक्खिएको अवस्थामा छन्।
कसरी?
पहिलो स्तम्भ विधिको शासनलाई नै हेरौँ न। कानून सबैका लागि समान हुनुपर्छ भन्ने यसको विश्वव्यापी मान्यता हो।
हो नि।
तर यो अध्ययनले एउटा निकै सटिक नेपाली उखानको प्रयोग गर्दै हाम्रो यथार्थलाई चित्रण गरेको छ। सानालाई ऐन र ठूलालाई चैन।
यो उखानले हाम्रो कानुनी व्यवस्थाको खिल्ली कसरी उडाइरहेको छ, अलि प्रष्ट पार्न सकिन्छ?
पक्कै। जब कुनै पहुँच नभएको सामान्य नागरिकले सानो गल्ती गर्छ नि, राज्यको कानून उसमाथि निर्दयी भएर खनिन्छ।
एकदमै।
तर जब ठूला राजनीतिक पहुँच भएका व्यक्तिहरू वा दलका कार्यकर्ताहरू गम्भीर प्रकृतिका अपराधमा मुछिन्छन्, तब के हुन्छ?
के हुन्छ र? नेताहरूले नै बचाउँछन् नि।
हो, मन्त्री परिषदबाट निर्णय गराएर मुद्दा फिर्ता लिइन्छ। अपराधीहरूलाई राजनीतिक आवरणमा सजिलै आममाफी दिइन्छ।
ए, भनेपछि कानुन त कमजोरकै लागि मात्रै रहेछ।
त्यही त। जब राज्यले नै कानूनको यस्तो नाङ्गो दोहोरो मापदण्ड अपनाउँछ, तब विधिको शासन भन्ने कुरा एउटा ठट्टा मात्र बन्न पुग्छ।
अनि पारदर्शिता र जवाफदेहिताको कुरा गर्दा पनि अवस्था उस्तै निराशाजनक देखिन्छ है।
त्यसमा त झन के कुरा गर्नु र?
ठूला ठूला आयोजनाहरू, बजेट निर्माणका बेला हुने चलखेल र ठेकापट्टाका निर्णयहरू अझै पनि बन्द कोठाभित्र सीमित व्यक्तिहरूको स्वार्थमा हुने गरेको कुरा यहाँ औँल्याइएको छ नि।
हजुर।
पारदर्शिता नभएपछि त जवाफदेहिता हुने कुरै भएन नि, होइन र?
ठ्याक्कै त्यही हो। जब निर्णय प्रक्रिया नै लुकाइन्छ, तब त्यसमा कसले गल्ती गर्यो भनेर औँल्याउनै गाह्रो हुन्छ।
को जिम्मेवार भनेर थाहै हुँदैन।
यसले गर्दा कर्मचारी तन्त्र र राजनीतिक नेतृत्वमा एउटा डरलाग्दो मानसिकता विकास भएको छ। गल्ती गरे पनि दण्ड पाइँदैन।
जसलाई हामी दण्डहीनता भन्छौँ नि।
हो, दण्डहीनता। जनगुनासो सुन्न संयन्त्रहरू त छन् नि, तर ती पूर्ण रूपमा प्रभावहीन छन्।
यो सुशासन कायम हुन नसक्नुको जरोसम्म पुग्दा नि यो अध्ययनले संस्थागत भ्रष्टाचारलाई मुख्य बाधक मानेको छ।
हजुर, भ्रष्टाचार त रोगै भइसक्यो।
यहाँ प्रस्तुत गरिएको एउटा तथ्याङ्कले साँच्चै झस्काउँछ है। भ्रष्टाचार अवधारणा सूचकाङ्क 2025 अनुसार नेपाल 182 देशमध्ये 109औं स्थानमा रहेको छ रे।
यो डरलाग्दो चित्र हो।
यो तथ्याङ्कले के देखाउँछ भने भ्रष्टाचार अब कुनै एक दुई व्यक्तिको खराब नियत मात्र रहेन, यो त राज्य प्रणालीकै एउटा अङ्ग बनिसक्यो नि।
हो, यो एउटा प्रणालीगत क्यान्सर नै बनिसक्यो भनौँ न। र यहाँ सबैभन्दा बढी ध्यान दिनुपर्ने कुरा नीतिगत भ्रष्टाचार हो।
यो नीतिगत भ्रष्टाचार।
यो शब्द हामी धेरै सुन्छौँ नि, तर यसको गहिराई कति भयानक छ भन्ने कुरा आम मानिसले बुझ्न जरुरी छ।
मलाई पनि यही कुरा अलि प्रष्टसँग बुझ्न मन थियो। नीतिगत भ्रष्टाचार भनेको ठ्याक्कै के हो त?
हजुर।
सामान्यतया भ्रष्टाचार भन्नाले त हामी कुनै सरकारी कार्यालयमा काम छिटो गराउन टेबल मुनिबाट दिइने घुसलाई बुझ्छौँ। यो नीतिगत भ्रष्टाचार त्योभन्दा कसरी फरक छ?
तपाईँले भनेको त्यो टेबल मुनिको पैसा भनेको खुद्रा वा सामान्य भ्रष्टाचार हो। त्यसले व्यक्ति विशेषलाई असर गर्छ। तर नीतिगत भ्रष्टाचार भनेको त्योभन्दा धेरै गुणा खतरनाक हुन्छ।
किनकि यसले राज्यकै ढुकुटी रित्याउँछ र त्यो पनि कानुनी रूपमै।
कानुनी रूपमै भ्रष्टाचार कसरी?
यो विश्लेषणमा प्रष्ट पारिए अनुसार यसको सबैभन्दा ठूलो छिद्र भनेको मन्त्रीपरिषदका निर्णयहरू हुन्।
मन्त्री परिषदले त देशको हितमा निर्णय गर्नुपर्ने होइन र?
सैद्धान्तिक रूपमा त हो, तर कानुनी रूपमा हेर्दा मन्त्री परिषदले गरेका नीतिगत निर्णयहरूमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्न पाउँदैन।
ए, भनेपछि अख्तियारले छुनै पाउँदैन?
पाउँदैन। अनि यही कानुनी उन्मुक्तिको फाइदा उठाउँदै मन्त्रालय वा विभाग स्तरबाटै टुङ्ग्याउन सकिने विवादित ठेक्कापट्टाहरू, सार्वजनिक जग्गा व्यक्तिलाई दिने निर्णयहरू वा अर्बौंको कर मिनाहा जस्ता विषयहरूलाई योजनाबद्ध रूपमा मन्त्री परिषदमा लगिन्छ।
ओहो, भनेपछि छानबिनबाट बच्न मन्त्री परिषद पुर्याइन्छ।
ठ्याक्कै। त्यहाँबाट निर्णय गराएपछि त्यो नीतिगत बन्छ र छानबिनको दायराबाट जोगिन्छ। कानुन आफैले कानुन छल्ने बाटो बनाइदिएको छ नि त।
सुन्दा पनि डरलाग्दो है। अनि राजनीतिक संरक्षणको कुरा पनि उत्तिकै गम्भीर रूपमा उठाइएको छ।
हजुर।
यहाँ केही ठूला काण्डहरूको नामै तोकेर उदाहरण दिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण र सुन तस्करी काण्ड।
यी त सबैले सुनेकै नाम हुन्।
यी केवल समाचारका शीर्षकहरू मात्र होइनन् नि, यी त अपराध र राजनीतिको साँठगाँठ कति गहिरो छ भन्ने कुराका जिउँदा प्रमाण हुन्।
सही भन्नुभयो। यी प्रकरणहरूले राज्य संयन्त्र नै शक्तिशाली सञ्जाल सामु कति निरीह छ भन्ने छर्लङ्ग पार्छन्।
अनुसन्धान त सुरु हुन्छ नि तर?
फेरि निष्पक्ष छानबिन सुरु त हुन्छ, तर जब अनुसन्धानको सुई उच्च राजनैतिक नेतृत्वतर्फ सोझिन थाल्छ नि,
अनि के हुन्छ?
एक्कासी अनुसन्धान गर्ने राम्रा अधिकारीहरूको सरुवा गरिन्छ वा फाइलहरू नै बन्द गरिन्छन्। यसले सुशासनको पूर्ण रूपमा धज्जी उडाएको छ नि त।
यो त भयो माथिल्लो तहको कुरा। यी ठुला काण्डहरूले राज्यको ढुकुटी त रित्याउँछन् नै, तर यसलाई आम मानिसको दैनिक जीवनसँग जोडेर हेर्ने हो भने अवस्था कस्तो छ नि?
यो अध्ययनले सर्वसाधारणको भोगाईलाई निकै मार्मिक ढङ्गले प्रस्तुत गरेको छ।
कस्तो भोगाई?
एउटा सामान्य नागरिक आफ्नो जन्मदर्ता, राहदानी वा मालपोतको सानो काम लिएर सरकारी कार्यालय जाँदा उसले भोग्ने शास्ति त कहाली लाग्दो छ नि।
हो नि, दिनभरि लाइन बस्नुपर्छ।
लाइन मात्रै हो र? त्यहाँ बिचौलियाहरूको यस्तो बलियो सञ्जाल हुन्छ कि पैसा र पहुँच नभइकन कुनै काम अगाडि नै बढ्दैन।
नागरिकले राज्यको उपस्थिति महसुस गर्ने भनेकै यस्तै सेवा प्रवाहबाट त हो नि।
पक्कै पनि। तर जब त्यही लुटतन्त्र मच्चिन्छ, तब नागरिकमा राज्य र व्यवस्थाप्रति नै चरम वितृष्णा पैदा हुन्छ।
केन्द्रमा यति धेरै बेथिति र निराशा देखेपछि त आम मानिसले सङ्घीयताबाट धेरै ठूलो आशा गरेका थिए नि।
हजुर, आशा त ठुलै थियो।
नेपालले सङ्घीयता अपनाउनुको मुख्य उद्देश्य नै केन्द्रमा थुप्रिएको अधिकारलाई विकेन्द्रीकरण गरेर जनताको घरदैलोसम्म पुर्याउनु थियो नि।
हो नि।
गाउँ गाउँमा सिंहदरबार पुग्यो पनि भनियो। के साँच्चै त्यहाँ सुशासन पुग्न सकेन त?
यसमा यो विश्लेषणले निकै सन्तुलित दृष्टिकोण राखेको छ है। सकारात्मक कुरालाई नकार्नु हुँदैन।
राम्रा काम पनि भएका छन्।
700 नै 753 स्थानीय सरकारहरू साँच्चै नै जनताका सबैभन्दा नजिकका सरकार बनेका छन् नि। केही पालिकाहरूले शिक्षा, स्वास्थ्य र स्थानीय पूर्वाधारको क्षेत्रमा निकै प्रशंसनीय र उदाहरणीय काम पनि गरेका छन्।
यो त सङ्घीयताको उज्यालो पाटो भयो।
हो, यो उज्यालो पाटो।
तर यो उज्यालो पाटोलाई ग्रहण लगाउने काम पनि भइरहेको छ, होइन त? यहाँ एउटा शब्द प्रयोग गरिएको छ, डोजरे विकास। यसले के संकेत गर्छ?
डोजरे विकास भनेको सङ्घीयताको सबैभन्दा विकृत अभ्यासको एउटा उदाहरण भनौँ न।
कसरी विकृत भयो र? बाटोघाटो बन्नु त राम्रो होइन र?
बाटो बन्नु राम्रो, तर बिना कुनै वातावरणीय प्रभाव मूल्याङ्कन, बिना प्राविधिक इन्जिनियरिङ, जथाभावी डाँडा काँडा भत्काउने र बाटो खन्ने नाममा बजेट सक्ने प्रवृत्तिलाई यसले जनाउँछ।
ए, भनेपछि प्राविधिक अध्ययन नै हुँदैन।
हुँदैन। अचम्मको कुरा त के छ भने धेरैजसो ठाउँमा ती डोजरहरू प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा स्थानीय जनप्रतिनिधिहरूकै हुन्छन् नि त।
ओहो, भनेपछि विकासको नाममा आफ्नै मेसिन प्रयोग गरेर राज्यको पैसा दोहन गर्ने मेलो पो रहेछ।
त्यति मात्र कहाँ हो र? उपभोक्ता समिति मार्फत हुने कामहरूमा पनि ठूलो अनियमितता औल्याइएको छ यहाँ।
उपभोक्ता समितिमा पनि?
विकास बजेटमा कर्मचारी, बिचौलिया र जनप्रतिनिधि बीच हुने अघोषित भागबण्डाले गर्दा अधिकारसँगै भ्रष्टाचार पनि गाउँ-गाउँसम्म विकेन्द्रीकरण भयो भन्ने जनगुनासो छ नि, त्यसलाई यसले पुष्टि गर्छ।
अनि यी सबैको बीचमा प्रदेश सरकारहरूको अवस्था चाहिँ कस्तो छ नि?
सङ्घ र स्थानीय तहको बीचमा रहेको यो संरचनाको भूमिकालाई लिएर धेरै प्रश्नहरू उठ्ने गरेका छन् नि त।
प्रदेश सरकारहरूको औचित्यमाथि उठेका प्रश्नहरूको यहाँ निकै गम्भीर विश्लेषण गरिएको छ।
के भन्छ त विश्लेषणले?
प्रदेश सरकारहरूले आफ्नो छुट्टै प्रशासनिक क्षमता र सुशासनको मोडल नै देखाउन सकेका छैनन्। बारम्बार फेरिने सरकार,
सरकार त फेरिएको फेरिए गर्छन्।
मन्त्रालयहरू फुटाएर मन्त्रीहरूको संख्या बढाउने खेल र फितलो सेवा प्रवाहले गर्दा नि यो प्रदेश संरचना नै देशका लागि ठूलो आर्थिक बोझ पो बन्दै गएको हो कि भन्ने बहस सृजना गरेको छ।
यो त साँच्चै नै एउटा जटिल मोड भयो नि। यो सबै सुन्दा त हामी कुशासनको निकै ठूलो दलदलमा फसेको जस्तो महसुस हुन्छ।
लाग्छ, कहिलेकाहीँ त पुरै निराश भइन्छ।
तर यो गहिरो अध्ययनको सबैभन्दा सबल पक्ष के हो भने यसले समस्या मात्र औल्याएर छोडेको छैन, समाधानका स्पष्ट बाटोहरू, जसलाई the way forward भनिएको छ, ती पनि प्रस्ताव गरेको छ।
हजुर, सुधारका उपायहरू पनि राम्रा छन्।
नेपाललाई यो बेथितिबाट निकालेर सुशासनतर्फ लैजान केही कडा सुधारका कदमहरू सुझाइएका छन् नि। आउनुहोस्, तिनलाई विस्तृत रूपमा बुझौँ।
हस्।
सबैभन्दा पहिलो जोड निर्वाचन प्रणालीमा सुधारमा दिएको छ। अरू सबै छोडेर चुनावबाटै किन सुरु गर्नुपर्ने त?
किनभने चुनाव नै त्यो मुहान हो जहाँबाट नीतिगत भ्रष्टाचारको सुरुवात हुन्छ।
मुहान नै फोहोर भएपछि
तल सफा पानी आउने कुरै भएन। हाम्रो निर्वाचन प्रणाली यति धेरै खर्चिलो भइसक्यो कि नि एउटा इमान्दार, योग्य तर सामान्य आर्थिक अवस्था भएको व्यक्तिले चुनाव लड्ने र जित्ने कल्पना पनि गर्न सक्दैन।
हो नि, करोडौं खर्च हुन्छ भन्छन्।
अनि करोडौं खर्च गरेर चुनाव जितेपछि त्यो प्रतिनिधिको पहिलो प्राथमिकता जनताको सेवा गर्ने हुँदैन नि।
अनि के हुन्छ त?
उसले त आफूले गरेको लगानी कसरी सावा ब्याजसहित असुल गर्ने भन्ने मात्र सोध्छ नि त। जबसम्म चुनाव सस्तो र पारदर्शी हुँदैन, तबसम्म इमान्दार नेतृत्व आउने बाटो नै खुल्दैन।
एकदम तार्किक कुरा। अर्को महत्त्वपूर्ण बुँदा छ संवैधानिक निकायहरूको निष्पक्षता।
यो अर्को ठूलो समस्या हो।
अख्तियार जस्ता भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरूमा राजनीतिक दलहरूले आफ्नो भागबण्डाका आधारमा मान्छे नियुक्ति गर्ने परम्परा छ नि त हाम्रोमा।
हो, आफ्नै मान्छे राख्ने चलन छ।
अनि जब आफ्नै नेताले नियुक्त गरेको व्यक्ति अनुसन्धान गर्ने कुर्सीमा बस्छ, उसले कसरी निष्पक्ष रूपमा आफ्नै पार्टीका नेताका भ्रष्टाचारका फाइल खोल्न सक्छ त?
खोल्ने सक्दैन नि। यी निकायहरूलाई दलगत छायाबाट पूर्ण रूपमा स्वतन्त्र नबनाएसम्म सुशासन सम्भव छैन भन्ने कुरा यहाँ निकै सटिक रूपमा उठाइएको छ।
अनि यसका साथै अर्को एउटा निकै आधुनिक र व्यावहारिक समाधान पनि यहाँ सुझाइएको छ है, डिजिटल नेपाल फ्रेमवर्कको प्रभावकारी कार्यान्वयन।
हजुर, प्रविधिको प्रयोग।
तर मलाई एउटा कुरा सोध्न मन लाग्यो, प्रविधिले मात्रै कसै भ्रष्टाचार रोक्न सक्छ र? नियत नै खराब भएपछि त मानिसले कम्प्युटरबाट पनि घोटाला गर्ने बाटो निकाल्ला नि।
तपाईँको प्रश्न जायज हो। प्रविधि आफैमा जादु त पक्कै होइन, तर यसले नियत खराब हुने बाटोलाई धेरै हदसम्म साँगुरो बनाइदिन्छ।
तर के?
यसलाई यसरी बुझौँ न, जब सरकारी सेवाहरू पूर्ण रूपमा प्रविधि मैत्री हुन्छन्, सेवाग्राहीले अनलाइनबाटै फारम भर्ने,
दस्तुर पनि अनलाइन नै तिर्ने।
हो, अनि प्रमाणपत्र पनि डिजिटल नै पाउने व्यवस्था हुन्छ। यसले गर्दा कार्यालयमा सेवाग्राही र कर्मचारी बीचको प्रत्यक्ष भेटघाट नै बन्द हुन्छ नि त।
ए, अनुहारै हेरारै हुँदैन।
भेटघाट नै नभएपछि बिचौलियाको भूमिका आफै समाप्त हुन्छ अनि कर्मचारीले आफ्नो स्वविवेक प्रयोग गरेर फाइल अड्काउने र घुस बार्गेनिङ गर्ने ठाउँ नै रहँदैन नि।
कुरा त सही हो, प्रणाली नै पारदर्शी हुन्छ।
हजुर।
अनि कर्मचारी तन्त्रको कुरा आउँदा नि सरुवा र बढुवाको डर देखाएर राजनीतिज्ञहरूले कर्मचारीलाई आफ्नो स्वार्थ अनुकूल प्रयोग गर्ने प्रवृत्ति छ नि त हाम्रोमा।
त्यो त रोग नै हो हाम्रो प्रशासनको।
जबसम्म कर्मचारी तन्त्रमाथिको यो राजनीतिक हस्तक्षेप अन्त्य हुँदैन, प्रशासनले निडर भएर काम गर्न सक्दैन भन्ने कुरा पनि यो अध्ययनले स्पष्ट पारेको छ है।
हो, स्थायी सरकार मानिने कर्मचारी तन्त्र राजनीतिको लाचार छाया बन्नु हुँदैन, स्वतन्त्र रूपमा काम गर्न पाउनुपर्छ।
तर यी सबै सुधारहरूका बावजुद नै यो स्रोत सामग्रीमा मलाई सबैभन्दा चासो लागेको र अलि क्रान्तिकारी लागेको अवधारणा भनेको राइट टु रिजेक्ट र राइट टु रिकलको व्यवस्था हो।
कुन चाहिँ?
आधुनिक लोकतान्त्रिक व्यवस्थामा यी हतियारहरूले कसरी काम गर्छन् त?
यी दुईवटा व्यवस्थाहरूले लोकतन्त्रमा नागरिकको शक्तिलाई साँच्चै नै सर्वोपरि बनाउँछन् नि त।
कसरी?
पहिले राइट टु रिजेक्टलाई हेरौँ। अहिले हामीसँग मतपत्रमा भएका उम्मेद्वारमध्ये कसै न कसैलाई भोट हाल्नै पर्ने बाध्यता छ नि।
मन नपरे पनि एउटालाई त छान्नै पर्छ।
तर यो व्यवस्था लागू भएमा मतपत्रमा माथिका कुनै पनि उम्मेद्वार योग्य छैनन् भन्ने छुट्टै विकल्प हुन्छ।
ए, नो भोट जस्तै?
हो। यदि धेरै मतदाताले त्यो विकल्प रोजे भने ती सबै उम्मेद्वारहरू खारेज हुन्छन् र दलहरूले नयाँ अनुहार ल्याउनै पर्ने हुन्छ।
भनेपछि दलहरूले खराब छवि भएका व्यक्तिहरूलाई टिकट दिनबाट डराउने भए।
एकदम। र राइट टु रिकल भनेको चाहिँ चुनाव जितेर गइसकेपछिको अवस्थाको लागि हो।
अहिले त चुनाव जितेपछि 5 वर्षसम्म नेताहरू ढुक्क हुन्छन् नि, जे गरे पनि हुन्छ भन्ने मानसिकता छ।
हो, त्यही मानसिकता तोड्न राइट टु रिकल अर्थात् फिर्ता बोलाउने अधिकार चाहिन्छ। यसले जनतालाई त्यो तागत दिन्छ कि यदि निर्वाचित प्रतिनिधिले वाचा अनुसार काम गरेन वा
भ्रष्टाचारमा मुछियो भने
निश्चित प्रतिशत मतदाताले हस्ताक्षर गरेर उसको कार्यकाल सकिनु अघि नै उसलाई पदबाट हटाउन सक्छन्।
ओहो, यो त साँच्चै नै शक्तिशाली हतियार रहेछ।
यसले नेताहरूलाई 5 वर्षसम्मै निरन्तर जनताप्रति जवाबदेही र त्रासमा राख्न मद्दत गर्छ नि त।
साँच्चै नै यी व्यवस्थाहरूले सत्ताको साँचो पूर्ण रूपमा जनताको हातमा सुम्पिनेछन्।
पक्कै पनि।
समग्रमा यो विस्तृत र गहिरो विश्लेषणबाट के कुरा छर्लङ्ग हुन्छ भने नि, केवल व्यवस्था वा प्रणाली परिवर्तनले मात्र देशको मुहार फेरिँदैन रहेछ।
फेरिँदैन। व्यवस्था त हामीले कति फेर्यौं कति।
हामीले राणा शासन फाल्यौं, पञ्चायत फाल्यौं, राजतन्त्र फाल्यौं, तर जबसम्म सञ्चालन गर्ने पात्र र उनीहरूको प्रवृत्ति परिवर्तन हुँदैन नि,
तबसम्म उपलब्धि शून्य नै रहन्छ।
हो, राजनीतिमा नैतिकता र प्रशासनमा पारदर्शिता नभएसम्म समृद्ध नेपाल सुखी नेपाली भन्ने कुरा केवल चुनावमा बिक्ने एउटा आकर्षक नारामा मात्र सीमित रहनेछ।
एकदम सही निष्कर्ष। हामीले खोजेको परिवर्तन केवल संविधानका पानाहरूमा होइन, नागरिकको दैनिक जीवनस्तर र राज्यको सेवा प्रवाहमा देखिनुपर्छ नि त।
यसै सन्दर्भमा कार्यक्रमको अन्त्यतिर आइपुग्दा म यो उत्कृष्ट स्रोत सामग्री तयार पार्ने लेखिका बसन्ती बोहराको एउटा अत्यन्तै शक्तिशाली भनाइलाई यहाँ उद्धृत गर्न चाहन्छु है।
हजुर, उहाँको भनाइ निकै घतलाग्दो छ।
उहाँले लेख्नु भएको छ, राजनीतिलाई स्वच्छ बनाऊ, सुशासन आफै स्थापित हुनेछ। राजनीतिले नीति सुधारोस् र सुशासनले स्थिति, अनि मात्र वास्तविक लोकतन्त्रको अनुभूति हुनेछ।
क्या बात, कति सठिक भनाई।
यस्तो परिपक्व सोच र सटिक विश्लेषणका लागि हामी उहाँलाई फेरि एकपटक हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
पक्कै पनि, नीति र स्थिति बीचको यो तालमेल नै अहिलेको हाम्रो सबैभन्दा ठूलो राष्ट्रिय आवश्यकता हो नि त।
हो, तर सम्पूर्ण स्रोत सामग्रीको आधारमा यति धेरै नीतिगत र प्रणालीगत सुधारका कुरा गरिसकेपछि नि हामी यो छलफललाई एउटा फरक प्रश्नबाट अन्त्य गर्न चाहन्छौँ।
कस्तो प्रश्न?
हामीले भर्खरै राइट टु रिकल र ठूला कानुनी व्यवस्थाहरूको माग गर्यौं नि। हामी सधैँ नेताहरूलाई गाली गर्छौं।
गाली त गर्छौं, तर हामी आफै चाहिँ कति सचिएका छौं त?
हो, मुख्य प्रश्न त्यही हो। जबसम्म हाम्रो समाजमा नियम मिचेर आफ्नो काम छिटो गराउन आफ्नो मान्छे खोज्ने प्रवृत्तिलाई हामी सामाजिक रूपमै सामान्य मान्छौँ नि।
भनुसुन गर्ने बानी।
हो, अनि जबसम्म ट्राफिक प्रहरीलाई जरिवाना तिर्नुको सट्टा सानो रकम दिएर उम्किन खोज्ने मानसिकता हामीमा रहिरहन्छ नि, के कुनै पनि ठूलो कानुनी हतियारले मात्र यो जरा गाडेर बसेको भ्रष्टाचारलाई साँच्चै उखेल्न सक्ला त?
नसक्ला। के सुशासनको सुरुवात केवल मतदान केन्द्रको मतपेटिका र संसद भवनबाट मात्र हुन्छ त?
हुँदैन नि।
कि यसको सुरुवात हाम्रो आफ्नै दैनिक व्यवहार, नैतिकता र हामीले समाजमा स्थापित गरेका मूल्य मान्यताबाट पनि हुनुपर्छ?
सायद सुशासनको पहिलो पाइला हामी आफैबाट सुरु हुन्छ।
एकदमै।
यही विचारोत्तेजक प्रश्न तपाईहरूको मनमा छोड्दै आजको यस गहिरो अध्ययनलाई हामी यहीँ बिट मार्छौं। हाम्रो यो छलफलमा जोडिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को पटक यस्तै रोचक र गम्भीर विषयका साथ फेरि भेट्नेछौँ।